नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि अबको यहाँको लागि 10 महिना के कस्तो खालको रहँदैछन् त। पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रह खुद आफ्नै नक्षत्रमा विराजमान रहँदै गर्दाखेरि तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा यी यस्ता खालका परिवर्तनहरू तपाईँको जीवनमा प्राप्त हुनेवाला छ। जागिरका कुराहरू तपाईँको लागि परिवर्तनहरू तपाईँलाई हुनेवाला छन्। व्यापार व्यवसाय एउटा राम्रो ढङ्गबाट तपाईँ जाँदै गर्नुहुनेछ र तपाईँ जीवन साथी अथवा जुन पति पत्नी बिचको एउटा सुमधुर प्रकारको वातावरण तपाईँको लाइफमा प्राप्त गर्दै गर्नुहुनेछ। देश विदेशका यात्राहरू पनि तपाईँकै लागि राम्रो रहनेवाला छ। धन सम्पत्तिका कृपाहरू पनि तपाईँमै रहनेवाला छ। जग्गा जमिन जुन एउटा सकारात्मक प्रकारको परिस्थितिको योगहरू तपाईँमा निर्माण रहनेवाला छ। र यो भिडियोमा तपाईँ प्लिज एक लाइक गर्नु भएन भने लाइक गरिदिनु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। म आज यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वृहस्पति ग्रहको प्रभाव कस्तो छ त? वृहस्पति ग्रह भन्ने बित्तिकै सकारात्मक प्रकारको एउटा त्यो मोमेन्टहरू तयार गर्ने खालको कारक ग्रह हो। देवगुरु वृहस्पति जहिले पनि यसको बसेको ठाउँभन्दा दृष्टि देख्न सक्ने स्थान जहिले पनि एकदम धेरै शक्तिशाली हुने भएको हुनाले यसको जहाँ दृष्टि देख्छ त्यो ठाउँ परिवर्तनको एउटा जुन सम्भाग बनेर आउने गर्दछ। खुद देवगुरु वृहस्पति आफ्नै नक्षत्रमा अर्थात् पुनर्वसु नक्षत्रमा विराजमान गरिसक्नु भएको अवस्था छ श्रावण महिनाको 28 गतेबाट। कहिलेसम्म? 2083 सालको असार महिनाको 4 गतेसम्म देवगुरु वृहस्पति पुनर्वसु नक्षत्रमै रहेर यात्रा गर्दैछन्। त्यो यात्रा गर्दै गर्दाखेरि तपाईँको जीवनमा के कस्तो खालको परिवर्तनहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ त? हो, आज भिडियो त्यो मानेमा रहनेवाला छ। यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, आजको भिडियो यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। तर यहाँको लागि तपाईँको लागि यदि मकर राशि र मकर लग्न भयो भने तपाईँको लागि यो भिडियो खास रहनेवाला छ। र यो यहाँको लागि त मकर राशि र मकर लग्नहरू विभिन्न प्रकारका लग्नहरू हुन्छन्, त्यसमा सबैभन्दा केही कुराहरू फरक पर्नेवाला छन्। तर पनि तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँले आजको भिडियो अन्तिमसम्म पनि हेर्नुपर्ने हुन्छ। किन भन्दा कस्तो परिस्थितिका योगहरूबाट जाने तपाईँलाई महत्त्वपूर्ण प्रकारका केही सुझावहरू, मार्ग निर्देशहरू पनि आजको भिडियोमा यहाँको लागि गराउन चाहन्छु। र यहाँको लागि तपाईँको लग्नबाट अर्थात् राशि कुण्डलीबाट, चन्द्र कुण्डलीबाट छैटौँ स्थानमा देवगुरु वृहस्पति बस्नुभएको छ, गोचर गर्नुभएको छ। अर्थात् यो स्थानमा ट्रान्जिट गर्दै गर्दाखेरि यो वृहस्पति ग्रह चाहिँ नक्षत्र हेर्नुपर्दा चाहिँ 27वटा नक्षत्र हुन्छन्। 27वटा नक्षत्रमा पनि बृहस्पतिको नक्षत्र खुद आफैमा त पुनर्वसु नक्षत्र बृहस्पतिको आफ्नै नक्षत्र हो, जहाँ पुनर्वसु नक्षत्रमा देवगुरु वृहस्पति एकदम धेरै बलवान हुने गर्दछन्। पुनर्वसु नक्षत्रको स्वामी नै वृहस्पति ग्रह भएको हुनाले तपाईँको लागि वृहस्पति ग्रहले पार्न सक्ने सकारात्मक प्रकारको परिवर्तनहरूको बारेमा मात्रै आज भिडियोमा म यहाँलाई चर्चा गर्न चाहन्छु। देवगुरु वृहस्पति छैटौँ स्थानमा छ र छैटौँ स्थान यहाँको लागि हेर्नुपर्दा त के को भन्दाखेरि फाइनेन्सियल हिसाबबाट यो कर्जाका कुराहरू हुन्। कर्जाका कुराहरू पनि यहाँको लागि छैटौँ स्थानले दिन सक्ने एउटा जुन विषय भनेको तपाईँको लागि शत्रुहरूलाई पनि तपाईँले खुसी बनाएर रिझाएर होइन त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्ने हो। त्यो एउटा समय परिस्थिति तपाईँको जीवनमा प्राप्त हुँदै गर्नुहुनेछ। र त्यो वृहस्पति ग्रहले तपाईँको लागि तपाईँको जुन व्यवहारहरू छ नि, तपाईँलाई विभिन्न प्रकारका तनावहरू, विगतका टाइमिङहरूमा तपाईँलाई विभिन्न प्रकारका समस्याहरू तपाईँले एकदम धेरै सामना गरेर आइरहनु भएको थियो। जुन सामना गरेर आइरहनु भएको समय यहाँको लागि धेरै कष्टकर समय थियो। त्यो समयहरूलाई, त्यो कष्टकर समयहरूलाई अब यहाँले झन् टाटा बाई बाई बिदा गर्दै गर्दै गर्दाखेरि तपाईँको लागि यो स्थानले जुन व्यवहारहरू, ऋणहरू होइन यस्ता कुराहरू तिर्दै अगाडि बढ्नुहुनेछ। अरू कसैले पनि तपाईँसँग धेरै व्यक्तित्वहरू दुश्मनीहरू बन्दै गइरहेको परिस्थिति थियो, तिनीहरूलाई तपाईँको आफ्नो बहसतिर तान्न सक्ने क्षमता वा अझ यसलाई यसरी भनौँ, तिनीहरूलाई पनि खुसी बनाउन सक्ने क्षमतामा तपाईँको महत्त्वपूर्ण प्रकारको ग्रहको योग, ग्रहको दिव्य प्रकारको आशीर्वादहरू तपाईँमा रहने गर्दछ। जुन हिसाबले तपाईँको लागि अब तपाईँ सफलतातिर प्रवेश गर्ने हो, तपाईँको प्रशंसा हुन सक्ने खालको योग हो। तपाईँ लामो समयदेखि विभिन्न प्रकारका झैझमेलाका योगहरू सामना गरेर अहिलेको जुन एउटा सुन्दर प्रकारको लाइफ तपाईँले जिइरहनु भएको छ, त्यो जीवनको चौतर्फबाट तपाईँको प्रशंसा हुन सक्ने खालको योग हो। यो समय तपाईँको यस्तो खालको समय हो कि तपाईँको जीवन परिवर्तनको मेन एउटा सूचक बनेर आउँदैछ देवगुरु बृहस्पति, जहाँ मावलीहरूबाट पनि तपाईँलाई सकारात्मक प्रकारको परिस्थितिको योगहरू पनि तपाईँलाई सर सहयोगहरू तपाईँमै रहनेवाला छ, तपाईँको लागि पनि त्यो प्राप्त रहनेवाला छ। र यो स्थानले फुपूहरू, दिदीहरू यो सेक्टरबाट पनि तपाईँको लागि सफलताहरू पाउन सक्ने खालकाहरू तपाईँलाई बनाइरहेको परिस्थिति देवगुरु बृहस्पतिले बनिरहेको अवस्थाहरू केवल तपाईँ मकर राशिको लागि छ। मकर राशि भएका प्रिय महानुभावहरू, यो बृहस्पति ग्रह बसिरहेको ठाउँबाट दृष्टि जहाँ जहाँ देख्छ नि त्यो ठाउँ एकदम धेरै चमत्कारी परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि हेर्नुपर्दा त यो बिचको टाइमिङमा देवगुरु बृहस्पति दुईटा टाइमिङमा यस्तो खालको राजयोगहरू बनेर तपाईँको लाइफमा आउनेवाला छ, जुन टाइममा तपाईँको हंस नामक राजयोग छ, जुन राजयोगले जुन लग्जरियस सुख सुविधाहरू, घरहरू होइन, विविध प्रकारका कर्महरूको विषयवस्तुमा तपाईँ अगाडि बढ्दै गर्नुहुनेछ र यहाँको जीवन सकारात्मक प्रकारको परिवर्तनहरूको जुन एउटा सूचक भन्नेवाला छ, जुन लाइफमा तपाईँले यस समय परिस्थितिमा लाइफमा तपाईँको लागि जुन 13-14 वर्ष पछाडिकै सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा सफलताको जुन एउटा पोइन्टमा तपाईँ पाइला टेक्दै गर्नुहुनेछ, त्यो पाइलाले तपाईँको लागि जीवनमा अगाडि बढाउनको लागि जुन भविष्यको एउटा फेरि यहाँको लागि त्यो 13-14 वर्ष पछाडिकै त्यो एउटा ब्यालेन्स, त्यो एउटा जग निर्माण यही समयले तपाईँलाई गर्नेवाला छ देवगुरु बृहस्पतिले। किन भन्दाखेरि पुनर्वसु नक्षत्रमा देवगुरु बृहस्पतिको आफ्नै नक्षत्र हुनु, त्यो पनि बृहस्पति यो टाइमिङमा चौथो चरणको पाउमा बृहस्पति ग्रह परम उच्च रहनु, कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि तपाईँको राशिबाट सातौँ स्थानमा देवगुरु बृहस्पति परम उच्च रहनु, यो यहाँको लागि हेर्नु पर्दाखेरि कुण्डलीमा बनेका विभिन्न प्रकारका नेगेटिभ दुर्गतिहरू अथवा खराब खराब प्रकारका ग्रहको दोषहरूलाई पनि यसले निस्तेज गर्न सक्ने, तिनीहरूलाई पनि क्यान्सल गर्न सक्ने, ती नराम्रा खालका चाहिँ गुणहरूबाट तपाईँ मुक्त रहनको लागि देवगुरु बृहस्पति नै काफी रहनेवाला छ केवल तपाईँ मकर राशिको लागि हो। यहाँले ढिलो अगाडि बढ्न चाहेँ। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको पञ्चम चरणको दृष्टि दशम स्थानमा रहँदैछ। दशौं स्थानबाट के के हेरिने हो त भन्दा दशौं स्थानबाट एउटै स्थानबाट धेरै कुरालाई प्रतिनिधित्व गर्ने गर्दछ। मूलत पहिला सुरुमा यो राज्यको हाउस हो। राज्यका नीति नियमहरू कतिपय कुराहरू काम कार्यले गर्दा पनि तपाईँको लागि केही सहजीकरण बन्दैछ। कतिपय कुराहरू नयाँ प्रकारका कानुनहरू आउलान् अथवा नयाँ प्रकारका परिस्थितिको योगहरू जुन बन्दै जाला, देशले चालिएको पाइलाले गर्दा पनि तपाईँको लागि त्यो सहज खालको वातावरणहरू तपाईँलाई बन्नेवाला छ। तपाईँको कर्मसँग राज्यले गरेको नीति नियमले गर्दा पनि तपाईँ आफ्नो व्यक्तिगत लाइफलाई भने धेरै नै फाइदाहरू हुँदै जाने खालको परिस्थितिहरू तपाईँलाई बनिँदैछ। यो स्थान मूलतः एउटा कर्म स्थान भयो। जुन काम गर्नुहुनेछ तपाईँ जुन फिल्डमा तपाईँ रहनुहुनेछ त्यो फिल्डलाई अझ यसले एक स्टेप माथि लान सक्ने खालको जुन समय परिस्थिति हो तपाईँलाई बनाउँदैछ। अब तपाईँ यदि पारिवारिक रूपबाट हेर्नु पर्दाखेरि यो बिचको टाइमिङमा, योभन्दा अगाडिको टाइमिङमा विभिन्न प्रकारका झैझमेलाहरूबाट तपाईँ एकदम धेरै ग्रसित रहनुहुन्थ्यो भने अब यहाँको लागि के कुराले तपाईँलाई सकारात्मक परिवर्तन पार्दै गर्छ भन्दाखेरि तपाईँको अग्रजकोबाट पनि तपाईँलाई केही राम्रो खालको सपोर्टहरू पाउनुहुनेछ। जुन तपाईँले जीवनमा गर्नुपर्ने कर्म हुन्थ्यो नि, त्यो एउटा अभिभावकलाई गर्नुपर्ने त्यो दायित्व, तपाईँको कर्तव्यहरू तपाईँले पुरा गर्नुभएको छ। त्यो कर्तव्य पुरा गरेको बावजुद तपाईँको लागि उचित प्रकारको प्रशंसाहरू प्राप्त रहँदै जान सक्ने खालकोहरू तपाईँलाई मिल्नेवाला छन्। जुन दशौं स्थानबाट त यहाँको लागि खुद आफ्नै जागिर हेरिन्छ। कुनै जागिर खाइरहनु भएको थियो भने त्यो जागिरमा भने जस्तो प्रकारको वातावरण बनिरहेको परिस्थिति थिएन, केही पोस्टिङहरू बढिरहेको थिएन, पोस्टहरू नबढेको परिस्थिति थियो होइन। अथवा त्यो फिल्डमा तपाईँ लामो समय काम गर्नुभएको थियो, तपाईँको उचित प्रकारको पारिश्रमिकहरू मिलिरहेको थिएन भने तपाईँको लागि त्यो खालको वातावरण तपाईँलाई रहनेवाला छ। स्यालेरी वृद्धिहरू, जुन पदहरू प्रतिष्ठाहरू वृद्धि रहन सक्ने अथवा नयाँ ठाउँमा तपाईँ अझ उच्च गतिले तपाईँ आफ्नो एउटा उच्च एउटा त्यो परिस्थितिहरू तपाईँ सम्हालेर अगाडि बढ्न सक्ने क्षमताहरू तपाईँ मकर राशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा प्राप्त रहँदैछ। जुन स्थानले त तपाईँलाई हेर्नु पर्दाखेरि तपाईँले जुन स्थानमा काम गर्नुहुनेछ नि त्यो कर्म नै तपाईँको लागि जीवनको एउटा त्यो स्वर्णिम काल बनेर आउँदैछ। तपाईँले जो गरेको कर्मले आफूलाई मात्रै होइन अरूलाई पनि जीवन एउटा उत्प्रेरित गर्न सक्ने खालको क्षमता जुन दशौं स्थानमा बृहस्पति ग्रहको पञ्चम चरणको दृष्टिले बनाउँदैछ र जुन खालको योगले तपाईँको लागि कर्म गर्नको लागि तपाईँ नथाक्ने र कर्म गरेर तपाईँ अगाडि बढ्ने र कर्मले तपाईँलाई चिनाउने, तपाईँसँग भएको ज्ञान दिव्य त्यो क्षमताहरू गुण चाहिँ अरूलाई पनि उपयोग गर्नको लागि त्यो समय परिस्थितिहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्। र देवगुरु बृहस्पतिको अर्को चरणको दृष्टि छ, सातौँ चरणको दृष्टि, आफू बसेको स्थानबाट सातौँ चरणको दृष्टि जहाँ 12औँ हाउसमा देवगुरु बृहस्पतिको आफ्नै घर हो। जुन स्थानबाट हेर्नु पर्दाखेरि तपाईँलाई 12औँ स्थानबाट व्ययको कुराहरू हेरिन्छन्, नोक्सानीका कुराहरू हेरिन्छन्, झैझमेलाका कुराहरू हेरिन्छन्। तपाईँको लागि विभिन्न प्रकारका विषयवस्तुहरू खर्चको कुराहरूले तपाईँलाई एकदम धेरै तपाईँलाई गएर गाँजेको छ अथवा तपाईँलाई एकदम धेरै कमजोर बनाएको छ। जता फर्क्यो उतैबाट खर्चकै वातावरणहरूले एकदम धेरै बढी प्राथमिकता पाइरहेको छ भने अब त्यो वातावरण भने केही हदसम्ममा कम हुँदै जानेवाला छ। स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू आइरहेको थियो भने त्यो स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट तपाईँ अब धेरै राहत पाउँदै जाने सक्ने समय यहाँको जीवनमा मिल्दैछ। र जुन खालको समयले तपाईँलाई यस्तो परिस्थिति पनि तपाईँलाई निर्माण गर्दैछ, जुन स्थानले वैदेशिक सम्बन्धीको स्थानहरू हेरिने हो, 12औँ घरबाट तपाईँको लागि वैदेशिक सम्बन्धीको कर्महरू हेरिन्छन्। जुन कर्महरू तपाईँको लागि यदि तपाईँ विदेशसँग सम्बन्धित प्रकारका प्रोसेसहरू तपाईँ चाल्दै गर्नुहुनेछ भने अथवा तपाईँ वैदेशिक सम्बन्धीको अगाडि बढ्ने डकुमेन्टहरू कतिपय कुराहरू एप्लाई गर्न चाहनुहुन्छ भने त्यो परिस्थितिहरू तपाईँलाई सफलता रहने हो। त्यो सफलताको मेन एउटा सूचकको समय परिस्थिति तपाईँको लागि हो। तपाईँको लागि यहाँले यो समयबाट परिस्थितिबाट अगाडि बढ्नुहोस्, त्यो राम्रो रहनेवाला छ। यहाँको लागि सबै महानुभावहरू विदेशै जानुहुन्छ भन्ने छैन। विदेश जान चाहनुहुने त्यो इच्छाहरू अभिलाषाहरू हुने महानुभावहरूको लागि राम्रो खालको समय परिस्थिति तपाईँलाई रहिरहेको परिस्थिति छ। स्वदेशै बसेर जाइरहन चाहनुहुने महानुभावहरूलाई राम्रै खालको समय परिस्थितिहरू रहनेवाला केवल तपाईँ मकर राशिको लागि बनिरहेको कुराहरू छ। 12औँ स्थानले कुनै प्रकारको झैझमेलाहरू हेरिने हुन् होइन। 12औँ स्थानबाट तपाईँलाई यदि कुनै डकुमेन्ट सम्बन्धीको, कुनै कानुनी सम्बन्धीको अथवा कुनै प्रकारका समस्याहरू हेरिन्छन् त्यो मामिलामा भने यहाँको लागि यसले ग्रहले 12औँ स्थानको मा देवगुरु बृहस्पतिको दृष्टिको प्रभावले गर्दाखेरि तपाईँ जीवनमा धेरै इमान्दारिताको रूपबाट तपाईँ अगाडि बढेकै कारणले गर्दाखेरि कतिपय कन्डिसनहरू तपाईँले गएर पछुताइरहनु पर्नेछ। तपाईँले चाल्न पर्ने कुराहरू छ नि, बोलीहरू अलिकति कडा स्ट्रङ तरिकाले ल्याउनु पर्नेछ। तपाईँ अलिकति स्ट्रङ भएर बोल्ड भएर तपाईँ अगाडि बढ्नु पर्ने कुराहरू छन्। त्यो कुरामा तपाईँ चुकिरहनु भएको परिस्थिति छ। तपाईँ भोलि गरौँला नि त, पर्सि गरौँला नि त, मेरो पनि समय आउला नि त, मेरो पनि दिन आउला नि त भन्ने कुरालाई तपाईँले बढी धेरै अहिलेसम्मको कन्डिसनमा तपाईँले प्राथमिकता दिँदै दिँदै अगाडि बढ्नुभयो, जुन कारणले गर्दाखेरि तपाईँको लागि आत्मा आलोचना गर्न पर्ने परिस्थितिसम्म तपाईँलाई देवगुरु बृहस्पतिको यो प्रभावले पुर्याउँदैछ। त्यो भएर तपाईँ अरूहरूलाई, शत्रुहरूलाई तपाईँ खुसी बनाउने, उनीहरूलाई तेल घसिरहँदै गर्दा पनि कतिपय कुरामा फाइदा हुन्छ भने कतिपय कुरामा तपाईँलाई नोक्सान हुन सक्छन्। आफूले पालेको सर्पले आफैलाई टोक्छ भने जस्तै त्यो खालको परिस्थितिहरू तपाईँको जीवनमा रहन सक्छन्। ध्यान दिनुहोला। जुन विपरीत प्रकारको वर्गहरू हुन्छ नि तपाईँलाई दुःख कष्टहरू दिन सक्ने, कुनै कुनै ढङ्गबाट तपाईँलाई आपत परेको बेलामा, दुःख परेको बेलामा जुन प्रकारको सपोर्टहरू पाउनु पर्यो भने त्यस्तो खालको कन्डिसनमा तपाईँलाई गएर ताली बनाउन सक्छन् होइन। तपाईँमा जीवनमा पाइस् भनेर त्यो खालको एउटा त्यो जीवनमा एउटा त्यो हीनता बोध हुने खालको परिस्थितिको निर्माण गर्न सक्छन्। त्योमा त्यस्ता खालका व्यक्तिहरूबाट तपाईँ हर हमेसा जीवनमा सावधानी भने तपाईँ अवश्य पनि रहँदै अगाडि बढ्नुहोस्, त्यो जानकारी गराउन चाहन्छु। र देवगुरु बृहस्पतिको नवौँ चरणको दृष्टि, आफू बसेको स्थानबाट नवौँ चरणको दृष्टि दोस्रो हाउसमा रहँदै गर्दाखेरि तपाईँको लागि के कस्तो खालको योगहरू तपाईँलाई बन्नेवाला छन् त? दोस्रो स्थानबाट धन सम्पत्तिहरू पनि हेरिन्छन् यहाँको लागि, बोली वचनहरू हेरिन्छन्, यहाँले धेरै कुरालाई प्रतिनिधित्व गर्नेवाला छन्। यहाँको लागि म धन सम्पत्तितिरै जान चाहन्छु। यो स्थानबाट धन सम्पत्तिको कृपाहरू तपाईँको लागि कतिपय कुराहरू रहन सक्छ। अब तपाईँको लागि विगतको टाइमिङमा तपाईँको जुन काम कार्य गर्नुपर्ने थियो त्यो काम कार्यहरू नबनेर तपाईँ तनावमा बनिरहनु भएको थियो।
त्यो काम कार्यहरू चाहिँ अब बिस्तारै तपाईँको चाहिँ एउटा गति लिँदैछ। जुन विगतको टाइममा आय आम्दानीका वातावरणहरू चारैतिरबाट बन्द भएका थिए भने अब त्यो आम्दानीका वातावरणहरू आउने स्रोतहरू तपाईँको बन्दै जान सक्ने समय परिस्थिति तपाईँ मकर राशिको लागि बनिरहेको छ। मेन एउटा महत्त्वपूर्ण प्रकारको विषय चाहिँ। दोस्रो कुरातिर भन्नुपर्दा दोस्रो स्थान भनेको त बोलीको हाउस हो। बोलीमा पनि तपाईँ अब कति मिठो बोल्ने, कहिले कडा बोल्ने, यो कुराहरू छ नि, कस्तो ठाउँमा कस्तो खालका शब्दहरू, कतिपय कुराहरू विषयवस्तुहरूलाई ध्यान दिनुपर्ने हो, त्यो कुरालाई तपाईँले प्राथमिकता तरिकाले अगाडि बढ्नुहुनेछ। त बोलीमा एउटा चतुराइपन तपाईँमा त्यो एउटा आफै विकास हुनेवाला छ, त्यो कुरा तपाईँलाई राम्रो छ। आफन्त नातागोता इष्टमित्रहरूलाई पनि तपाईँले एउटा उचित स्थानमा तपाईँलाई गएर जुन सङ्घर्ष मेहनत गरेको परेको बेलामा चाहिँ ती आफन्त नाताहरूलाई कुन ढङ्गबाट यिनीहरूलाई कुन स्थानमा राख्नुपर्ने, कुन स्थानको यो दर्ज हो त, त्यो दर्जा दिनुपर्ने हो, त्यो स्थान तपाईँले दिँदै गर्नुहुन्छ। त्यो मानेमा तपाईँको लागि समय परिस्थिति राम्रो रहिरहेको छ। दोस्रो स्थानबाट हेर्नु पर्दाखेरि यहाँको लागि कतिपय कुराहरू हुन्छ नि, तपाईँको लागि धन सम्पत्ति फसेको छ, त्यो सम्पत्तिहरू चाहिँ उठाउन सक्ने खालको एउटा तागत तपाईँमा अलिकति कमजोरीपनहरू चाहिँ उठ्छ नि त। अब यति दिन कुर्छु उति दिन कुर्छु भन्ने एउटा समय परिस्थिति तपाईँमा ढल्किँदै ढल्किँदै आइरहेको परिस्थिति छ। यो स्थानमा बसिरहेको ग्रहले तपाईँ बोलेर खान सक्ने खालका फिल्डहरू हुन्छ नि, तपाईँ जति पनि प्राविधिक लाइनहरू अथवा तपाईँ मिडिया सेक्टरहरू खालमा हुन्छ, तपाईँ यदि कुनै पनि स्पेस दिनुपर्ने ठाउँमा हुनुहुन्छ अथवा कुनै पनि प्रकारको पोलिटिक्सहरूमा हुनुहुन्छ भने त्यो बोलीमा तपाईँको अब अलिकति केही विश्वास गर्न लायकपनहरू अलिकति झल्किन सक्छन्, तर तपाईँले कुन शब्दहरू कसरी व्यक्त गर्ने भन्ने विषयवस्तुलाई प्राथमिकता तरिकाले राखिदिँदाखेरि तपाईँलाई बेस्ट रहन सक्छ, उचित हुन सक्छ। यो जानकारी यहाँको लागि गराउन चाहन्छु। दोस्रो स्थानले त कुटुम्बहरूलाई पनि खुसी दिने हो तपाईँको लागि, त्यो खालको परिस्थितिहरू निर्माण रहने होला। तर यो वृहस्पति ग्रह यतिकै अगाडि बढ्दैनन्, योभन्दा अझ तपाईँको लागि जीवनमा डबल, यसको डबल दुई गुणा जति अझ बढी बेनिफिट अथवा यसको सफलताहरू तपाईँको लागि प्राप्त रहन्छन् है। किन भन्दा वृहस्पति ग्रह पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा चाहिँ वृहस्पति ग्रह परम उच्च हुने गर्दछन्। जहाँ पुनर्वसु नक्षत्रको चौथो चरणको पाउ भन्ने बित्तिकै यहाँ कर्कट राशिमा जहाँ वृहस्पति प्रवेश गर्दै गर्नुहुनेछ। कहिलेबाट भन्दाखेरि यही 82 सालको कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्मको समय परिस्थिति तपाईँको जीवन चम्किनेवाला छ। यो परिस्थितिमा तपाईँले जुन कार्य गर्नुहुन्छ, जे कर्म गर्नुहुन्छ, त्यसको चमत्कारिक परिवर्तन, त्यसको चमत्कारिक रिजल्ट तपाईँले मात्रै पाउँदै गर्नुहुनेछ, जसको तपाईँ मकर राशि छ। मकर राशि सातौँ स्थानमा रहने गर्दाखेरि हंस नामक राजयोगहरू बन्न जाँदैछ र जहाँ सातौँ स्थान भनेको खुद आफैमा तपाईँको पार्टनरको हाउस हो। पार्टनरसँग सम्बन्धित प्रकारका जुन साझेदारीमा विविध प्रकारका कर्महरू तपाईँ अगाडि बढाइरहनु भएको छ भने त्यो साझेदारीको माध्यमबाट पनि तपाईँलाई राम्रो यहाँको वातावरण बनिँदैछ। यस्तो खालको टाइममा तपाईँ साझेदारीमा बसिरहनु भएको छ भने साझेदारीबाट जुन पार्टनरसँग त्यो सफलताहरू लिने र अब आफ्नो खुट्टामा उभिने प्रयास गर्नेको कर्महरू गर्दा सबैभन्दा उत्तम रहन सक्छ। यो खालको टाइममा जागिर त यसै राम्रो रहन्छ, व्यवसाय पनि तपाईँको त्यति ढङ्गबाट अगाडि बढ्छ। व्यवसाय पनि तपाईँ यो खालको समय परिस्थितिमा अघि पछिको भन्दा डबल अर्थात् दिन दुना रात चौगुना तरिकाले भन्ने एउटा भाषा हुन्छ नि, हो त्यस्तो खालको समय परिस्थिति तपाईँलाई निर्माण रहनेवाला छ। यो खालको समय परिस्थितिमा तपाईँले कुनै कुनै प्रकारको महत्त्वपूर्ण केही चिजहरू तपाईँले खरिद गर्दै गर्नुहुनेछ। किनभने देवगुरु वृहस्पति सातौँ स्थानमा रहेर उच्च रहँदै गर्दाखेरि तपाईँको लागि यो समयमा ग्रहण लाग्नभन्दा केही अगावै सकारात्मक प्रकारको फलहरू तपाईँलाई दिने गर्दछन्। भनेको 2 गतेबाट वृहस्पति ग्रह परम उच्च राशिमा जाँदै गर्नुहुन्छ भने त्योभन्दा अगावै केही हप्ता दिन जति अगाडिको दिनहरूबाट पनि तपाईँलाई केही सफलताहरू मिल्नेवाला छन्। जहाँ कतिपय कुराहरू हुन्छ नि, यो समय परिस्थितिमा तपाईँ कुनै न कुनै प्रकारका जुन साधनहरू तपाईँले लिनुहुनेछ, त्यो चाहे त्यो सवारी साधन तपाईँले लिने गर्नुहुन्छ, गाडीहरू अथवा बाइकहरू यस्ता कुराहरू लिनुहुन्छ भने, अथवा तपाईँ कुनै पनि प्रकारको डिजिटल यो प्लेटफर्महरू अथवा मोबाइलहरू, कुनै प्रकारको उपकरणहरू, यस्ता केही चिजहरू तपाईँलाई मेसिनहरू कतिपय कुराहरू तपाईँलाई लिन सक्ने खालको योग पनि तपाईँ मकर राशिको लागि बनिरहेको छ। जुन खालको योगले त्यो सफलताहरू बन्ने हो अथवा तपाईँमा सम्पत्तिहरू थपिने हो, त्यो सम्पत्ति वृद्धि रहन सक्ने खालको योग पनि तपाईँ मकर राशिको लागि बनिरहेको छ। सातौँ स्थान त यहाँ खुद आफ्नै एउटा जीवनसाथी र जीवन सङ्गिनीको हाउस हो। तपाईँ जीवनसाथी र जीवन सङ्गिनीबाट पनि तपाईँले जीवनमा गरेको कर्महरूले तपाईँलाई एकदम धेरै हाइट लिनेवाला छ।
त्यो सफलता त्यो प्रकारको भाग्योदयलाई तपाईँलाई ग्रहले साथ दिनेवाला छ। जुन श्रीमतीले भनेको कतिपय विषयवस्तु तपाईँको जीवनमा अमृत समान देवबाणी भएर अगाडि बढ्नेवाला छ, अर्थात् श्रीमानले भनेको कुराहरू श्रीमतीलाई त्यत्तिकै लागू हुनेवाला छ, श्रीमतीले भनेको श्रीमानलाई लागू हुने र जुन श्रीमतीले भनेको श्रीमानलाई, यस्तो परिपूरकको वातावरणहरू तपाईँको जीवनमा प्राप्त हुनेवाला छ। जति पनि तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँहरूको जीवन चेन्जेबल आउन सक्छ। तपाईँको जुन मकर राशिमा वृहस्पति ग्रह त जहिले पनि यसको अकारक रहने गर्दछन्, तर सातौँ स्थानमा रहँदा उच्च हुने गर्दछन्। भनेको तपाईँ मकर राशि भएका प्रिय मानवहरू जुन कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्मको उपस्थितिमा सन्तानहरूबाट पनि तपाईँलाई सफलताहरूको योगहरू मिल्नेवाला छन्। सन्तानले अब केही गर्न सक्छन् कि भविष्यमा केही एउटा बाटो लिन्छ अथवा यो माध्यमबाट अगाडि बढ्नुपर्ने हुन्छ, अब त के आश गर्ने खालको वातावरण रह्यो होइन, यस्तो खालको हुन्छ नि, त्यो आशा लाग्ने खालको वातावरण तपाईँले मात्रै पाउँदै गर्नुहुनेछ जसको मकर राशि छ। तपाईँको लागि यस्तो हौसला एउटा लिएर आउँदैछ जुन समय परिस्थितिमा यो बेलामा गरिएको काम कार्यले भविष्यसम्मलाई तपाईँलाई जुन कर्म गर्नुपर्ने त्यो कर्मको एउटा पहिचान तपाईँलाई यो समयले दिँदैछ। यो समय परिस्थितिमा तपाईँले एउटा जीवन एउटा सेटलमेन्ट हुने खालको समय परिस्थिति, जीवनलाई 13-14 वर्ष पछाडिकै यो भित्रकै सबैभन्दा महत्त्वपूर्ण सफलताहरू पाउन सक्ने खालका जुन फिल्डका काम कार्यहरू गर्नुहोस्, त्यो फिल्डलाई समाउनुहोस्, त्यो ट्र्याकलाई समाउनुहोस्, तपाईँ जीवन अवश्य पनि परिवर्तन र चम्किन सक्ने खालको योगहरू यही मानेमा रहने गर्दछ। जुन समयमा जग्गा जमिनतिर लगानी गर्नुहोस् फाइदा रहन सक्छ, घर बनाउनुहोस् राम्रो रहन सक्छ। जुन समय तपाईँलाई वैदेशिक सम्बन्धीले यसै यात्रा दिन्छ त्यो राम्रो रहन सक्छ। बिग्रिएको प्रेम सम्बन्धहरू, रिलेसनहरू फेरि पुनः एउटा गतिमा लिन सक्ने अथवा तपाईँको लागि फेरि टुटेका प्रेम सम्बन्धहरू कतिपय कुराहरू फेरि पुनर्जोडिन सक्ने अर्थात् नयाँ प्रकारको प्रेमको एउटा त्यो मित्रताका वातावरणहरू, त्यो ढोकाहरू खोलिँदै जान सक्ने केवल तपाईँ मकर राशिको जीवनमा प्राप्त हुनेवाला छन्। जुन स्थानमा देवगुरु वृहस्पति रहन्छ नि यहाँ उच्च भएर बस्दाखेरि यो दृष्टि देख्ने स्थान भने फेरि अचम्म तरिकाले चमत्कारी परिवर्तन हुनेछ। आम्दानीको ढोकाहरू अत्याधिक बढ्नेवाला छन्, सबैतिरबाट तपाईँलाई आम्दानी मात्रै हुनेछ, सफलताहरू मात्रै तपाईँलाई मिल्नेवाला छन्। जुन तपाईँ मकर राशिको लागि कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेभित्रमा मान सम्मानहरू वृद्धि हुन सक्छन्, प्रतिष्ठाहरू बढ्न सक्छन्, सामाजिक कार्यहरूले सफलता पाउन सक्छन्, राजनीतिक कर्मले पनि राम्रै मोड लिन सक्छन्। जुन सरकारी सेक्टरमा, गभर्मेन्ट सेक्टरमा तपाईँ रहनुहुन्छ भने राम्रै खालको फिल्डहरू तपाईँलाई अगाडि बढ्नेवाला छन्। गभर्मेन्ट सेक्टरमा तपाईँ यदि लड्दै गर्नुहुन्छ, परीक्षाहरू दिँदै गर्नुहुन्छ भने राम्रो खालको परिस्थिति छ। तपाईँ यदि यो खालको समय परिस्थितिमा कुनै पनि महत्त्वपूर्ण परीक्षाहरू दिँदै गर्नुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने त्यो राम्रो खालको परिस्थिति छ। तपाईँले जति सोच्नु भएको छ नि, जति त्यो टार्गेट लिनुभएको छ नि, त्यो नम्बरहरू अथवा त्यो तपाईँको ठाममा पोस्टिङहरू, ती कुराहरू तपाईँले पुग्न सक्ने। अब कोही कसैले तपाईँले प्रतिस्पर्धा लिँदै गर्नुहुन्छ, त्योमा जित्ने त्यो अभिलाषाहरू पनि तपाईँ पुरा हुने खालको समय परिस्थिति बनिरहेको छ। जुन स्थानमा बसेर दृष्टि एउटा नवौँ चौको दृष्टि जुन पराक्रम स्थानमा छ, तपाईँको पराक्रम वृद्धि हुनसक्छ। सबैतिरबाट तपाईँलाई सपोर्ट मिल्न सक्छ। साधु सन्तहरू, दाजुहरू होइन, अग्रजहरू, गण्यमान्यहरू, विविध प्रकारका कर्महरूले तपाईँलाई गएर सपोर्ट दिने होला छ। वृहस्पति ग्रह भनेको त कुल देवताको पनि आशीर्वाद हो। यो समय तपाईँको लागि कहिलेबाट भन्दाखेरि कार्तिक महिनाको 2 गतेबाट 20 गतेसम्म दोस्रो चरणको एउटा समय परिस्थिति, भनेको 2083 सालको जेठको 19 गतेबाट 83 सालको असारको 4 गतेसम्मको यो दुईटा समय परिस्थितिमा तपाईँले आफूलाई मात्रै होइन, तपाईँको यो समय परिस्थितिमा अरूलाई पनि चम्काउन सक्ने यो समय परिस्थिति तपाईँको जीवनको एउटा त्यो युनिक प्रकारको टर्निङ पोइन्ट बनेर आउँदैछ। धन सम्पत्तिको विशेष कृपाहरू तपाईँमै रहने होइन, सबै प्रकारका जुन भाग्य लक्ष्मी यी विविध प्रकारका कर्महरूले तपाईँलाई नै गएर सपोर्ट दिन सक्ने यो बेलामा तपाईँको महत्त्वपूर्ण केही न केही कुराहरू सम्पत्तिहरू प्लस पोइन्ट बन्दै जान सक्ने, कतिपय कुराहरू सानोतिनो खालको तपाईँलाई उपहारहरू, चिट्टाहरू, डिप, कतिपय कुराहरू आइपीहरू, यी विविध प्रकारका कर्महरूले तपाईँलाई गएर सपोर्ट दिन सक्ने खालको परिस्थिति तपाईँ केवल तपाईँ कसको लागि, मकर राशिको लागि प्राप्त गर्दै गर्नुहुनेछ। यी सबैको कतिपय कुराहरू भनेको कुराहरू सबै तपाईँ आफ्नो जीवनमा लागू नहुन पनि सक्छन्। जुन मान्छेको लागि त्यस्ता खालको ग्रह दशा बनेको छन्, ग्रहको अवस्थाहरू त्यही ढङ्गबाट अगाडि बढेको परिस्थिति छ, त्यस्ता कुरामा हुनसक्छ भने तपाईँलाई किन पुरा भएन त? हो ती कुरा जान्नलाई भने आफ्नो जन्मपत्रिकाहरू देखाउनु पर्ने हुन्छ। जन्मपत्रिका तपाईँको कुन ग्रह दशा चलेको छ, कुन लग्न छ, अथवा तपाईँलाई कुन ग्रहको अवस्था कसरी ट्रान्जिट गरेको छन्, यी कुरामा भर पर्ने भएको हुनाले आफ्नो जन्मपत्रिकाहरू चिना टिप्पणी देखाउनको लागि तपाईँले मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरबाट तपाईँले मलाई अनलाइन सुविधाहरू लिने हो। त्यो अनलाइन सेवा सुविधा हो यहाँको लागि। बुधबारको दिनमा र औँसीको दिनमा मेरो सेवा सुविधाहरू नरहेको कुराहरू जानकारी गराउन चाहन्छु र प्रत्यक्ष तरिकाले तपाईँले गएर भेटेर भन्दा पनि मलाई अनलाइनबाटै तपाईँले त्यहीँबाट तपाईँले सेवा सुविधाहरू लिने त्यो जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, आगामी दिनहरूमा यस्तै यस्तै खालका अझ रोचक तरिकाले जुन एउटा रिसर्चसँग सम्बन्धित प्रकारको फिल्डको भिडियोहरू तपाईँलाई ल्याउने नै छु। त्यसको लागि भने तपाईँले मेरो यो च्यानललाई सब्सक्राइब भने अनिवार्य रूपबाट गर्नुपर्ने हुन्छ। त्यसैले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तु वस्तुका साथमा उपस्थित हुने बाचा राख्दै आजलाई भने तपाईँको माझबाट आज्ञा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।